नमस्कार, हाम्रो युट्युब च्यानल मार्फत हामीलाई संसारभरबाट हेर्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। म ज्योतिष निर्मल पौडेल। दर्शकवृन्द, यहाँहरूलाई मैले योभन्दा अगाडिको भिडियोमा मेष, वृष, मिथुन, कर्कट, सिंह र कन्या राशिको भविष्यफललाई, राशिफललाई मैले बताइसकेको छु र अब बाँकी रहेका छवटा राशिहरूको विषयमा म आज बताउँदैछु। 2077 साल तपाईको लागि कस्तो रहेको छ त? तपाईको राशि अनुसार तपाईका कुन कुन कामहरू सफल हुँदैछन्, तपाईको प्रेम वैवाहिक जीवन के कस्तो हुँदैछ र तपाईको व्यापार व्यवसाय आदि क्षेत्रमा कस्तो प्रकारको प्रभाव पर्छ त, यस विषयमा केन्द्रित रहेर मैले यहाँहरूलाई यहाँको राशि फललाई निर्माण गरेको छु। र अब हाम्रो बाँकी रहेको राशि अन्तर्गत तुला राशि। तुला राशि हुने जातकको लागि 2077 साल मध्यम र मिश्रित किसिमको फल दिने खालको रहेको छ। 2077 सालमा तुला राशिवाला जातकले नयाँ कामको सुरुवात गर्ने योग रहेको छ भने तुला राशिवाला व्यक्तिहरूले प्रशस्तै मात्रामा व्यापारको मार्गमा अथवा व्यापारिक कार्यहरूमा अगाडि बढ्न सक्ने सम्भावना धेरै रहेको छ। अध्ययन अध्यापनको क्षेत्र पनि एकदमै राम्रो रहेको छ भने विशेष गरी वैदेशिक यात्रा गर्ने जति पनि तुला राशिवाला जातक हुनुहुन्छ तपाईको लागि एउटा अवसरको रूपमा 2077 साल आउँदैछ। र यसैगरी 2077 सालमा तुला राशिवाला जातकका कुनै पनि जब मुद्दा मामिलाका त्यस्ता प्रकारका जुन झन्झटका कामहरू छन् त्यस्ता कामहरू पनि यो सालमा सफल हुने देखिएको छ भने विशेष गरी तपाईँ होसियार हुनुपर्ने एउटै कुरा के छ भने आफन्तजनसँग गरेको कारोबार, साझेदार र पार्टनरसँग गरेको व्यवसाय, यस्ता कुराहरूमा 2077 सालमा तपाईँको राशिमा नेगेटिभ असर पर्दैछ। तसर्थ तपाईँ सचेत हुनुहोस् कि तपाईँले 2077 सालमा पार्टनरसिपमा कुनै पनि काम नगर्नुहोस्, तपाईँले सिङ्गल गर्दा राम्रो छ र आफन्तजनसँग ऋण खोजेर अथवा कुनै पनि साझेदार बनेर तपाईँले काम गर्नुभयो भने छिट्टै मनमुटाव आउन सक्ने र आफन्तजन बीचमा कलह हुन सक्ने सम्भावना रहेको छ। र तपाईँको दाम्पत्य जीवनमा भने तपाईँलाई सफलता मिल्नेछ र तपाईँले आफूले मन पराउनु भएको प्रेम प्रेमिका बीचको सम्बन्ध पनि तुला राशिको लागि असाध्यै उत्तम रहेको छ यस सालमा। र अन्य सम्पूर्ण कुराहरू सही रहे तापनि तपाईँको केही आफन्तजनसँगको कारोबार गर्दाखेरि सावधानी अपनाउनु पर्ने योग तपाईँको राशिमा रहेको छ। र यसै गरी तुला राशिवाला जातकको लागि साउन, भदौ, माघ र चैत महिना, यो चारवटा महिना आर्थिक कारोबारको लागि असाध्यै शुभ र लाभदायक रहेका छन्। तपाईँले कुनै लगानी अथवा आर्थिक कारोबार गर्दाखेरि यिनै महिनाहरूमा गर्नुभयो भने तपाईँलाई असाध्यै धेरै लाभ मिल्नेछ। र यसै गरी अब हामी लागौँ वृश्चिक राशितर्फ। यदि तपाईँको वृश्चिक राशि छ भने वृश्चिक राशिवाला जातकको लागि समय असाध्यै फलदायी छ। 2077 साल तपाईँको लागि अत्यन्तै राम्रो रहेको छ। तपाईँले गर्न लागेको हरेक काममा पारिवारिक सपोर्ट मिल्नेछ। श्रीमानले गरेको काममा श्रीमतीको सपोर्ट पूर्ण रूपमा मिल्नेछ भने श्रीमतीले आँटेका काम पनि श्रीमानले पूर्ण रूपमा सपोर्ट गर्ने सम्भावना छ। त्यति मात्र नभएर तपाईँको पारिवारिक बिछोड भएको छ भने श्रीमान श्रीमती बीच झैझगडा भएको छ भने पनि 2077 सालले अब तपाईँहरूलाई पुनर्मिलन गराउँदैछ। त्यसै कारणबाट पारिवारिक सहायतासँग गरिएका कुनै पनि व्यापार व्यवसाय नयाँ काममा तपाईँलाई सफलता मिल्नेछ, पारिवारिक सुख मिल्नेछ, सन्तान प्राप्तिका योग रहेका छन्। र विशेष गरी जेठ महिना पछाडि करिब करिब मुक्सिर महिनाको बिचमा स्वास्थ्यमा केही समस्या आउन सक्ने हुनाले त्यसमा सावधानी अपनाउनुहोला। शत्रुहरूबाट विजय प्राप्त गर्नुहुनेछ, मुद्दा मामिलामा तपाईँलाई विजय मिल्नेछ। यो सालमा तपाईँले जग्गा जमिन जोड्ने योग, वाहन खरिदको योग, नोकरीमा पदोन्नति हुने योग र तपाईँको यस सालको उत्तरार्धमा अलिकति केही नराम्रो रहेको छ। उत्तरार्ध भनेको करिब करिब माघ महिना पछाडि तपाईँलाई कुनै झुट्टा आरोप लाग्न सक्ने, मुद्दा मामिलामा फस्नुपर्ने र विशेष गरी नारी जातिसँग गरिएको कारोबारबाट पुरुषलाई नोक्सान पर्न सक्ने योग रहेका कारणबाट त्यसमा सतर्क हुनुहोला। र विशेष गरी तपाईँको लागि वैशाख महिना अनि त्यस पछाडि गएर भदौ महिना, असोज महिना र फागुन महिना तपाईँको लागि आर्थिक दृष्टिकोणबाट असाध्यै लाभदायक रहेका छन्। र यसै गरी अब हामी अर्को राशितर्फ लागौँ। तपाईँको धनु राशि छ भने धनु राशि हुनेवाला जातकको लागि समय सामान्य रहेको छ। अलिकति बोलीका कारणबाट धेरै कामहरू बिग्रन सक्छन्। तपाईले जस्तै धेरै कुराहरू हामीले गरेका कामहरू हाम्रो बोलीसँग सम्बन्धित हुन्छन्, त्यस कारणले गर्दाखेरि अलिकति झोडी स्वभाव आउन सक्छ, अलि निडर स्वभाव मनमा आउने गर्छ, अलिक घमण्ड पनि अलिकति बढ्ने हुनाले बोलीको प्रभावले धेरै कामहरू बिग्रन सक्छन्। बोल्दाखेरि असाध्यै सतर्क भएर बोल्नुहोला। तपाईको बोलीकै कारणबाट काम बिग्रन सक्ने सम्भावना रहेको छ भने तपाईलाई विशेष गरी पेटको रोगले सताउन सक्नेछ। खानपानमा एकदमै ख्याल गर्नुहोला। तपाईको जागिरमा अपजस प्राप्ति हुने योग छ र यसै गरी तपाईलाई विभिन्न प्रकारका झुट्टा आरोपहरू लाग्न सक्ने र अनावश्यक काममा धन नोक्सान हुन सक्ने योग रहेका कारणबाट तपाईँ सतर्क बनेर अगाडि बढ्नुहोला। तपाईँले विशेष गरी धनु राशिवाला जातकले यो सालमा एकपटक रुद्री गरेर ग्रह शान्ति गरेर अगाडि बढ्नुभयो भने तपाईँको यो साल राम्रो बन्नेछ। र यसै गरी तपाईँको लागि आर्थिक दृष्टिकोणबाट लाभ मिल्ने खालका महिना कुन कुन छन् त भन्दा जेठ महिना, असोज महिना, कार्तिक महिना र चैत महिनामा तपाईँले आर्थिक कारोबार गर्नुभयो भने तपाईँलाई लाभ मिल्नेछ। र यसै गरी तपाईँको धनु राशिवाला जातकलाई 7.5 शनिको योग मैले पहिलो भिडियोमा पनि बताइसकेको छु। योगलाई निवारण गर्ने विधि पनि मैले योभन्दा अघिल्लो भिडियोमा बताइसकेको छु। तपाईँले त्यो भिडियोलाई हेरेर त्यहाँबाट तपाईँले 7.5 शनिको आफूले गर्नुपर्ने केही विधि गरेर अगाडि बढ्नुहोला, तपाईँको लागि राम्रो हुनेछ। र यसै गरी तपाईँको मकर राशि रहेको छ भने पनि मकर राशिवाला जातकको लागि नयाँ काममा हात हाल्ने सम्भावना रहेको छ र 7.5 शनिको प्रकोप मकर राशिमा पनि रहेका कारणबाट पारिवारिक विखण्डन, अलिकति घर परिवारको सदस्यमा एउटाले भनेको कुरा अर्कोले नमान्ने सम्भावनाले तपाईँको धेरै वाद विवादहरू आउन सक्नेछ। मनमा अशान्ति रहन्छ, एकदमै मन चञ्चल रहनेछ। कुन बाटो लगाउँ, कुन काम गरौँ भन्ने कुरामा धेरै प्रकारको दुविधा तपाईँमा रहन सक्छ। र तपाईँको काम, कुनै पनि काम यो सालमा आरम्भ गर्दाखेरि तपाईँलाई केही ढिला हुन सक्ने सम्भावना छ, काममा झन्झट बिहोर्न पर्ने सम्भावना छ, तर व्यापारमा भने तपाईँलाई लाभ हुनेछ र आम्दानीभन्दा खर्च बढी हुने सम्भावना रहेका कारणबाट आर्थिक स्रोतलाई संरक्षण गर्ने प्रयास गर्नुहोला। र यसै गरी तपाईँको यस वर्षको उत्तरार्ध राम्रो रहेको छ। करिब करिब पुस महिना पछाडि तपाईँको यो सालमा फसेको धनहरू हात लाग्ने, आँटेको कामहरू सफल हुने र तपाईँको जीवनमा आएका झन्झट र समस्याहरू पनि केही हल भएर जाने सम्भावना छ। तपाईँको लागि असार महिना, कार्तिक महिना, मङ्सिर महिना र चैत महिना तपाईँको लागि अति उत्तम महिना छन्। यो महिनामा तपाईँले नयाँ कामको सुरुवात र आर्थिक कारोबारहरू गर्दै हुनुहुन्छ भने यिनै महिना पारेर गर्नुहोला, तपाईँको लागि लाभ रहनेछ। र यसै गरी अर्को राशि कुम्भ राशि। कुम्भ राशि हुने जातकको लागि सामान्य फलदायी समय रहेको छ। तपाईँको पुर्ख्यौली सम्पत्तिमा केही विवाद हुन सक्ने सम्भावना छ। आफन्तजनले धोका दिन सक्नेछन्, तर पनि तपाईँलाई यस सालमा अलिकति ग्रह गोचरहरू मजबुत छन्। बुधादित्य योग धनस्थानमा रहेको छ, केही धन हात लाग्ने सम्भावना छ र तपाईँको जीवनसाथीको हरमेसा तपाईँलाई सहयोग प्राप्ति हुनेछ। सामाजिक प्रतिष्ठा वृद्धि हुनेछ भने तपाईँको अध्ययन अध्यापन क्षेत्र यदि पढ्ने विद्यार्थी हुनुहुन्छ भने तपाईँको लागि 2077 साल अति उत्तम रहेको छ। र यदि तपाईँले वैदेशिक यात्रा गर्दै हुनुहुन्छ भने तपाईँको वैदेशिक यात्राको सम्भावना, बाहिर जाने वैदेशिक यात्रा गर्ने योग पनि प्रशस्त मात्रामा खुलेका छन् भने तपाईँको लागि जेठ महिना, साउन महिना, मङ्सिर महिना र पुस महिना तपाईँको लागि विशेष लाभदायक र आर्थिक कारोबारको निमित्त उत्तम महिना मानिएको छ। र यसै गरी राशिहरूमा सबैभन्दा अन्तिम राशि अब मिन राशि। यदि तपाईँको मिन राशि रहेको छ भने मिन राशिवाला जातकलाई बधाई छ। तपाईँको लागि 2077 साल स्वर्ण युगको रूपमा अगाडि बढ्नेछ। तपाईँको समय अति उत्तम रहेको छ। अधुरा काम, रोकिएर रहेका काम, वाद विवादमा फँसेका कामहरू तपाईँका बन्नेछन्। यदि प्रेम जीवनमा असफलता प्राप्ति गरिराख्नु भएको छ, दाम्पत्य जीवनमा कुनै प्रकारको समस्या भोगिराख्नु भएको छ भने पनि 2077 सालमा तपाईँका धेरै कामहरू, धेरै समस्याहरू समाधान भएर जाने योगहरू रहेका छन्। टाढिएका आफन्तहरू अब तपाईँसँग हातेमालो गर्न आउने एउटा वातावरण बन्नेछ। तपाईँले जग्गा जमिन खरिद अथवा वाहन खरिद गर्न सक्ने अथवा कुनै भेहिकल सवारी साधन खरिद गर्नका लागि पनि तपाईँको लागि उत्तम रहेको छ। कुनै मुद्दा मामिलामा लड्नु भएको छ भने विजय प्राप्ति हुनेछ। नोकरीको खोजीमा हुनुहुन्छ भने जागिर मिल्ने योग रहेको छ र विशेष गरी तपाईलाई एउटै मात्र नोक्सानी के छ भने यदि मिन राशिवाला जातकले वैदेशिक यात्रा आरम्भ गर्दै हुनुहुन्छ भने तपाईँ सावधान भएर ग्रहको शान्ति गरेर अगाडि बढ्नु पर्ने हुन्छ। र तपाईको लागि जेठ, भदौ, पुस र माघ महिना आर्थिक दृष्टिकोणबाट असाध्यै उत्तम रहेका छन्। दर्शकवृन्द, यो त भयो तपाईहरूको सम्पूर्ण राशिफल मैले यहाँहरूलाई वर्णन गरेँ। र तपाईँलाई हामीले बेला बेलामा तपाईँको राशिको अवस्थाको विषयमा, तपाईँको राशिमा, तपाईँको जीवनमा के कस्ता घटनाहरू घट्दैछन् त त्यो कुराहरू हामीले यस युट्युब च्यानल मार्फत तपाईँलाई बारम्बार राख्ने हुनाले तपाईँले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, सँगै रहेको बेल दबाउनुहोला।